यति बेला हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिकाको आइतबारेमा आएका छौँ।
ल हजुर, यसपालिको भोट चाहिँ घन्टीलाई हालिदिनु होला है। हामीले अब देश परिवर्तन गर्नुपर्छ। ल नझुक्किनु होला।
यसपल्ट त नयाँलाई हो क्या है।
अब भनेपछि जस्तै यो क्षेत्रबाट उठ्नुपर्छ
मिलन है त यसपल्ट। अनि म जुन गाउँ, हामी जुन गाउँ पुगेको छ नि, जहाँ पनि घन्टी बनिरहेछ। आऊ नमस्ते।
हामी भोट माग्न आएको यो घन्टीमा।
भोट अब दिन्छौँ नि, अब सबैले दिएका ठाउँमा दिनुपर्छ। केही लागेन भने चाहिँ म जान्दिनँ कि।
होइन, यस्तो गर्नुपर्छ हाल्ने बेलामा चाहिँ।
हामीले अपेक्षा गरेको भन्दा सकारात्मक पाएको छौँ।
हजुर। मजबुत जग बनेको जगमा पिलर हाल्दैछ।
पिलर हाल्छ।
एक सिट होला, तर यो एक सिट 84का लागि पिलर हो। जग बनिसकेको छ 84को लागि, पिलर इलाम दुईले हाल्दैछ इलामवासीले।
नमस्कार दर्शकवृन्द, हेडलाइन नेपालको हेडलाइन विशेषमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिकाको आइतबारेमा आएका छौँ। अब जम्मा 2 दिन बाँकी छ। आज 11 गते हो, 12 गतेसम्म मात्रै हो। 12 गतेको राति 11 बजेर 59 मिनटसम्म मात्रै प्रचार प्रसार गर्न पाइन्छ र हामीले पनि निर्वाचन सम्बन्धी भिडियो सामग्री समाचारहरू हामीले 12 बजेपछि हाल्न पाउँदैनौँ, अर्थात् मौन अवधि सुरु हुन्छ। ल हेर्नुहोस् यहाँ कस्तो चटारो छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना माननीयहरू अहिले घर दैलोमा यहाँ आइतबारेमा चुलाचुली गाउँपालिकाको आइतबारेमा अहिले साह्रै व्यस्त हुनुहुन्छ। घर दैलोमा धेरै एकदम फास्ट स्पिड पनि बढेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैभन्दा अगाडिमा हुनुहुन्छ हरि ढकाल, अनि त्यस्तै गरी माननीय हुनुहुन्छ मनिष कुमार झा। उहाँहरूलाई यति चटारो बढेको छ दर्शक पनि, हामीलाई पनि यहाँ फलो गर्न साह्रै गाह्रो परिरहेको छ। अहिले घर दैलोमा व्यस्त हुनुहुन्छ, माहौल आइरहेको छ। पुराना दलहरूबाट सबैजना लगभग हामीले जतिलाई बुझेका छौँ वाक्क दिक्क भइसकेका छन्। अहिले सरसर्ती यता घन्टी र अर्को मुढाको माहौल पनि राम्रै देखिएको छ। टफ कम्पिटिसन छ। विगतको जस्तो 30,020 मत ल्याउनु पर्दैन जित्नको लागि। विगतको जस्तो निकटतम प्रतिद्वन्द्वीले 29,906 मत ल्याउने स्थिति पनि छैन दर्शकवृन्द। समग्र हेर्दाखेरि टफ कम्पिटिसन छ, हेर्न बाँकी नै छ। हामी पनि यहाँहरूलाई यहाँको इलामको अपडेट गराउँदै जानेछौँ। अहिलेको छोटो यो अहिलेको घर दैलो सम्बन्धी यहाँ जुन मुभमेन्ट देखिएको छ त्यही भिडियो यहाँ समक्ष अहिले हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द हेर्नुहोला।
ल हजुर, यसपालिको भोट चाहिँ घन्टीलाई हालिदिनु होला है। हामीले अब देश परिवर्तन गर्नुपर्छ। ल नझुक्किनु होला एकदम हाम्रो मिलनजीलाई चाहिँ।
तपाईँहरूकै काखापल्टको मिलनलाई उठाएका छौँ। यसपल्ट घन्टीमा मत है।
हामीले देश परिवर्तन गर्नुपर्छ। अब
हाम्रै पालामा गर्ने हो।
स्योर स्योर आराम हुन्छ।
नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर।
ल हजुर नमस्कार। ल
म हरि ढकाल, चितवन नम्बर 1 को सांसद। यसपल्ट त नयाँलाई होला नि, के बनाउनु भयो मानसिकता?
सहयोग गरिदिनु पर्यो हजुर।
तपाईँहरूकै यहीँको उठाएका छौँ मिलन। यङ परिवर्तन चाहिएको छ सबैलाई। त्यो परिवर्तन गर्ने हतियार तपाईँको हातमा छ। त्यो दिन चाहिँ जम्मा 1 मिनट लाग्छ
त्यो पनि। अब
यसपल्ट भनिदिनु होला।
अब हामीले चाहिँ
आफन्तीहरूलाई नि यसो भनिदिनु होला, अपेक्षा गरेका छौँ है त।
है।
किसानका समस्याहरू उहाँले हेर्नुहुन्छ नि टिभीमा, हरि सर उहाँले नै बोल्ने।
यसपल्ट त नयाँलाई हो क्या है।
अब भनेपछि जस्तै यो क्षेत्रबाट उठ्नुपर्छ।
मिलन
यही क्षेत्रबाट।
घन्टीबाट हामी
चिन्ह चाहिँ कुन पो छ हजुर? एक चिन्ह होइन, घन्टीको होइन, जुन एउटा यस्तो बाटो हुन्छ नि
घन्टी त हो।
त्यहाँ गाडीमा थियो।
गाडीमा लिएर आउँछु।
त्यो पाउनु पाए राम्रो हुन्छ।
हस् हस् हस्। यहाँ छ।
प्रचार प्रसार।
होइन, मतपत्र छैन।
माननीयज्यूले।
नमस्कार नमस्कार दिदीबहिनी, नमस्ते।
कसरी हान्ने भन्नुहुन्छ?
कसरी हान्ने भन्दै हुनुहुन्छ, हामीले थाहा छैन मलाई।
आराम हुनुहुन्छ? पहिलाको र अहिलेको उस्तै हो, तरिका चाहिँ चिन्ह चाहिँ फरक, यसपल्ट चाहिँ घन्टीमा।
चिन्ह चाहिँ यो घन्टी छ।
हाम्रो तेस्रो हारमा छ, तेस्रो, पहिलो तेस्रो।
है।
यसपल्ट नयाँलाई है, युवालाई नयाँलाई।
तपाईँले हुन्छ भनेर परिवर्तन नगर्नु भयो भने चाहिँ देश यतिकै हुन्छ है।
भोट हाल्न चाहिँ घन्टीमै हेरेर हालिदिनु होला है, बरु एकछिन पछि भए पनि।
नमस्ते हजुर, नमस्ते।
मिलन लिम्बू।
यो चुनाव चिन्ह
है, यसपल्ट नयाँलाई।
यता यता यो घरमा
नयाँलाई यसपल्ट मत, कसैको दबाब प्रभावमा पर्न परेन, आफ्नो स्वस्फूर्त हाल्ने हो है दिदी।
परिवर्तनको लागि यो तेस्रो चुनाव चिन्ह घन्टी।
नझुक्किनु होला।
हाम्रो सजिलो छ यसपालि। तेस्रोमा ठ्याक्कै अगाडिको तेस्रोमा छ होइन, तेस्रोमा ठ्याक्कै छ।
यसलाई चाहिँ ठ्याक्कै यसमा हालिदिनुहोस्।
खाली त्यहीँ खाली त्यहीँ खाली त्यहीँ दिएर त्यसमा परिवर्तन त केही नै भएन।
भएन।
यहीँ तपाईँकै काखापल्टको युवालाई उठाएको छौँ। यसपल्ट घन्टी चुनाव चिन्हमा आफूले दिने हो, कसैको दबाब प्रभावमा पर्न परेन, दिनलाई जम्मा 1 मिनट लाग्छ।
त्यही हो, 1 मिनट
अनि होइन है त यसपल्ट।
हुन्छ।
अनि म जुन गाउँ, हामी जुन गाउँ पुगेको छ नि, जहाँ पनि घन्टी बनिरहेछ। तपाईँहरूले पनि सुन्नुभयो होला, तपाईँले पनि सुनिरहनु भयो होला।
राम्रो कुरो हो नि त। उहाँलाई पनि भन्नु न एकचोटि।
हजुर यता फर्किदिनु पर्यो।
सबैले आफन्तीहरूलाई पनि मागिदिनु होला।
हुन्छ।
यसो बेलुकामा फोन हानेर।
यो हेर्नुहोस्, जात समुदाय भन्दा पनि देशको सोच्ने बेला भयो।
उहाँ हरि खनाल हेर्नुहोस् त, किसानका मुद्दा कसरी
हेर्नु त उहाँ कस्तो गरी।
यो के चाहिँ तपाईँसँग हात मिलाउनलाई के कुराहरू होला?
ल
हुन्छ।
यो मेहनत गरे हात।
हजुर।
हस् हस् हस्। बसौँ बसौँ एकछिन, एकछिन बसौँ हजुरसँग।
के भन्नु? बस्नु।
ल आराम हुनुहुन्छ नि?
बा नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु हौ।
सुगर प्रेसर त छैन केही?
सुगर छ, यो के अरे पड्किरहेछ सिमेन्टमा लडेर।
ले कहिले?
फलामको लौरो 2 वर्ष भयो।
आमा नमस्कार, यता आउनु।
आमा नमस्ते।
हामी भोट माग्न आएको यो घन्टीमा।
भोट अब दिन्छौँ नि, अब सबैले दिएका ठाउँमा दिनुपर्छ।
यो
कहाँ हो त बा यसपल्ट? सबैले भनेको चाहिँ कहाँ हो?
अब मुख्य कहाँ दिनु मन छ त्यहीँ दियो।
यसपल्ट त नयाँलाई हो नि।
नयाँलाई पनि त हुन्छ नि, अब जनताको सहयोग गर्ने जसले सहयोग गर्छ उसैलाई
हो त नि। हो हो हो, बाले कुरो बुझ्नु भयो। अरू ठिकै छन्?
तर आफू चाहिँ झुक्क्याउनु हुँदैन, राम्रो काम गर्नुपर्छ, त्यति हो।
आफूले दिने हो बा? होइन, आफूले दिने हो, कसैको प्रभावमा पर्नु परेन होइन र बा? यसपल्ट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई है त बा?
मेरा त आँखा कमजोरी छन्,
तेस्रो सबैभन्दा माथिको तेस्रो।
सबैलाई भन्नुपर्छ।
सबैलाई भन्नलाई अनि म चितवनदेखि त आएको छु।
चिन्यो होला नि?
चिन्यो होला, अब मेरा आँखा कमजोरी छन्।
पुष्प हो, पुष्प तिम्रो हजुरबा।
के अरे?
पुष्प नेउपाने उतलको।
ए बोल्दा चिने नि, मेरा बुढा बाबुले लिएर हिँडेपछि।
त अब यसपालिको यो एमाले काङ्ग्रेस सबै चाखियो, यसपालि नयाँ पार्टीले भोट हाल्नु, त्यो सङ्कटकालका बेलामा विदेशबाट मान्छे झिकेर ल्याउने रवि लामिछानेको अनुहार त हामीले देखेको छैनौँ, तर विदेशबाट मान्छे झिकेर ल्याएर भारत
ल, भइगयो, भइगयो।
ल भइगयो,
बाले भनेपछि तर बाले यसो चाहिँ भन्नु पर्यो फेरि रवि लामिछानेकै हाल्नुपर्छ है घन्टी चिन्हमा भनेर भनिदिनु पर्यो।
ल ल ल, भन्दैछु, केही लागेन भने चाहिँ म जान्दिनँ यी
होइन, यस्तो गर्नुपर्छ, हाल्ने बेलामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा भोट हाल्छु म भनेर बाले भन्नुपर्छ त्यतिखेर, फेरि अरूले भन्नु हुँदैन है बा। ल
ल घन्टी सम्झिने सिद्धियो।
ल बा ल।
उही नि हौ।
भाषण सुन्नु।
ओ कहाँ
त्यो पुरानो छ नि, त्यो थर गोत्र होइन क्या, त्यहीँ बसिरहनु पर्ने। थर गोत्र पो परिवर्तन हुँदैन, पार्टी त भइहाल्छ नि, होइन र दाजु?
कामको आधारमा परिवर्तन हुने
पक्का है त।
ल
मानजी साह्रै चटारो छ नि अहिले, जम्मा 2 दिन बाँकी छ।
लागेका छौँ।
के छ मानजी?
लागेका छौँ चुलाचुलीमा।
के छ अहिले माहौल? के पाइरहनु भएको छ चुलाचुलीमा?
चुलाचुली एकदमै भनेको जस्तो देखिया छ। म
योभन्दा राम्रो भनौँ, भनेको भन्दा राम्रो,
सोचे भन्दा दर्शक यहाँले हेर्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना माननीयहरूसँगै अहिले घर दैलोमा हुनुहुन्छ।
भनेको भन्दा राम्रो।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि यहाँ आउँदै हुनुहुन्छ, मिलन लिम्बू उम्मेदवार पनि आउँदै हुनुहुन्छ। यो चाहिँ हामीले जस्ट एउटा वार्मअपको रूपमा देखाएको, हेर्नुहोस् यहाँ कति जोस जाँगर छ। मानजी कस्तो पायो, अरू स्थानीयले के भनिरहेको छन् अलिक बताइदिनुहोस् न मनिष मानजी।
हामीले अपेक्षा गरेको भन्दा सकारात्मक पाएको छौँ।
हजुर।
र अपनत्व, यो परिवर्तनको प्रयासप्रतिको अपनत्व जुन किसिमले उहाँहरूले देखाइरहनु भएको छ त्यसले हामीमा निकै नै उत्साह थपेको छ र हामी भन्न सक्छौँ कि हामी चुनाव जित्दैछौँ। हामी यो परिवर्तनको अभियानमा 21 कदमबाट 22 कदममा लम्किँदैछौँ।
माहौल ओके, अनि मानवज्यू के छ, तपाईँ त एकदम बुढापाकासँग पनि ट्याक्कै होइन, आमा दिदी बहिनीसँग पनि ट्याक्कैबाट गजबले चाहिँ कुरा गर्नुहुन्छ, के छ?
चौरासीको लागि हो। मलाई त ठ्याक्कै म त मेरो म चितवन एक नम्बरमा हिँडे जस्तै भावना फिलिङ्स त्यहाँ भइरहेको छ, माहौल नै त्यस्तै छ।
अलिअलि माहौल पनि त्यस्तै छ यहाँ,
अनि इलामले चौरासीको लागि, इलाम दुईले चौरासीको लागि सन्देश प्रवाह गर्दैछ।
नमस्ते हजुर।
यो सन्देश भनेको परिवर्तन, चितवन, काठमाडौँ र तनहुँले थालनी गरेको यो परिवर्तन चौरासीको जग इलाम दुईले जग मजबुत जग बनेको जगमा पिलर हाल्दैछ।
पिलर हाल्छ।
एक सिट होला, तर यो एक सिट चौरासीका लागि पिलर हो। जग बनिसकेको छ चौरासीको लागि, पिलर इलाम दुईले हाल्दैछ।
है दाइ, तपाईँले सुन्नुभयो नि, मिलन लिम्बू है,
इलामवासीले यो अहिलेको यो भद्र आन्दोलन भन्छु, मत परिवर्तनको भद्र आन्दोलन सुरु गर्दै हुनुहुन्छ।
यहाँ अहिले हामी सबैजना हुन्छौँ, आयो भने आउनु होला।
अवश्य पनि यहाँ मनिष मान्यज्यूले यहाँ भोट माग्न थालिसक्नु भएको छ दर्शकबिन। यहाँनिर अलिकति यहाँ मैले यहाँ एकजना यहाँ आमा हुनुहुन्छ
यहीँ हो, यहीँ हो आमा, यहीँ हो। ल आउनु है आमा।
दर्शकबिन। यहाँ अलिकति खेती किसानीको अवस्था पनि देखिन्छ, पशुपालनको अवस्था पनि यहाँ देखिएको छ। यहाँ बङ्गुर पालन गर्नुभयो जस्तो लाग्छ यहाँ जहाँ भोट माग्न आइएको छ।
ल है, भोटमा आएको है घन्टीमा।
यो घन्टीमा है दाइ, यसपालि
हुन्छ हजुर, हुन्छ हुन्छ
यसपल्ट नयाँलाई
घन्टीमा यसपालि
हुन्छ।
यहीँको,
त्यो चाहिँ अच्छा, मैले चाहिँ
होइन होइन, यो अडियो तपाईँले बोलेको कुरा
यसपल्ट नयाँलाई घन्टी चुनाव चिन्हमा तपाईँकै काखापल्टको मिलनलाई उठाएको छौँ।
हुन्छ, हामी हेर्दैछौँ।
सधैँ त्यहीँ, सधैँ त्यहीँ, सधैँ त्यहीँ, कति दिन हो होइन र भने
त्यही त, होइन फेर्दै त गर्नु पऱ्यो नि,
हो, मत फेऱ्यो भने देश फेरिन्छ है।
फेर्दै पनि गर्नु पऱ्यो, हेर्दै पनि गर्नु पऱ्यो, फेरि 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 भएर नेक्स्टचोटि अर्कै आउँछ होइन।
हो हो
हो, एकदम।
हामी चाहिँ अब जो
ल
कतिवटा छ बुङ्गुर?
आफ्नो लागि हाम्रो लागि गर्छ भने उसको लागि त हामी पनि त अनि गर्नु पऱ्यो नि त हामीले पनि।
हो
हजुर।
त्यो अब एकहोरो मात्रै त भएर भएन नि।
बुङ्गुर कति पाल्नु भएको छ यहाँ, पालन गर्नुभएको जस्तो लाग्छ
मेरो छैन अलिअलि त्यो मसिनोसँग 30-40वटा 50वटा होला।
यहाँ? भनेपछि पशुपालन खेती किसानी छ।
त्यस्तै हो। अहिले मासी दिएको हो हुनु चाहिँ। अब यसले पनि उधिएन र एकचोटि त उधिँदै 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 त विदेशै पठायो, फेरि आएर अब सुरु गरेको छ, के हुने थाहा छैन।
कुन देश हुनुहुन्थ्यो?
म त अफगानिस्तानमा।
ए फौजी हो पहिला, कुन पल्टन?
हजुर, म थर्ड लेभलको इन्डियन आर्मी।
ए लो लो लो, बुझ्नु भयो, धेरै बुझ्नु भयो।
हजुर, ल
आफन्तीसँग आइदिनु पर्यो अब।
ल हुन्छ, ल हुन्छ, हजुर हुन्छ हुन्छ,
तपाईँलाई धेरै सम्झाउनु परेन, विभिन्न अवस्था देख्नु भएको छ होइन, परिवर्तन कसरी हुनुपर्छ भनेर देख्नु भएको छ।
हजुर भयो
हाम्रो देशमा पनि गर्नै पर्यो त्यो है हजुर।
पर होइन पर मैले यो त पहिल्यैदेखि मेरो लागि चाहिँ एकदमै परिवर्तन कहाँबाट हुन्छ, कसले चाहिँ गर्नु सक्छ त्यही मात्रै सोचेको छु।
तपाईँले बुझ्नु भएको छ, देख्नु भएको छ, त्यो प्रयास गरिदिनुहोस्।
हजुर हजुर
र तपाईँको कुरा सम्भवतः यहाँ धेरैजनाले सुन्छन्, त्यति अनुभवी हुनुहुन्छ, त्यति देख्नु भएको छ, अरूलाई पनि भनिदिनु पर्यो है हजुर।
हजुर हजुर हुन्छ हजुर हुन्छ, ल हुन्छ हजुर, ल धन्यवाद।
सेनाको रूपमा काम गरिसक्नु भएको रहेछ र अहिले यहाँ घर दैलो कार्यक्रम जारी छ र यहाँ बङ्गुर पनि पालन गरिएको छ। भर्खर यहाँहरूले हेर्नुभयो, कृषि खेतीहरू पनि छ। हाम्रो देशमा एउटा कुरा के हामी भन्न सक्छौँ भने जुन किसिमले प्रकृतिले हामीलाई दिएको छ नि, हामी कृषि, पशुपालन, यो जो जति पनि नेचुरल रिसोर्सेसहरू छ त्यसले हामी साँच्चै सम्पन्नशाली हुने हो। बिग्रियो कहाँबाट भन्दा शासन सत्तामा बस्नेहरूले पटक पटक हामीमाथि गद्दारी गरे। हामीले विश्वास गऱ्यौँ तर त्यो विश्वासमा विश्वासघात भयो। तर यसपटक अब यहाँका इलाम निर्वाचन क्षेत्र नम्बर 2 का स्थानीयले, यहाँका मतदाताले कस्तो खालको निर्णय गर्छन्, यसले पनि अब एक किसिमको सङ्केत चाहिँ गर्दैछ। दर्शकवृन्द, यहाँहरूलाई हामीले अहिलेको चटारो छ, हामी अलिकति क्यामेरा पर्सनलाई म अलिकति मुभ गर्न भन्छु। यहाँ घर दैलोमा माननीयहरू यहाँ कसरी कुदिरहनु भएको छ एकचोटि उता हेरौँ।
होइन,
भाउजूले पनि सट्ट मनमा राखेर
आवाज जस्ता जस्तै बोलेको छु, किसानको आवाज सदनमा मुद्दा उसै गरी उठाएको छु है दाजु।
त्यति घन्टीमै झ्याप्प हानिदिनु होला।
हस्, भोट चाहिँ यहाँ त्यही घन्टीमै झ्याप्प हाल्नुपर्छ, यसपालि हेर्नुपर्छ होइन, सबैलाई हेरिसक्यो, यसपालि घन्टीलाई पनि हेरौँ।
तपाईँ यसरी खट्न परे होइन, हामी खटिरहेछौँ, तपाईँले तपाईँको काम गर्नु सकिएको कुरो होइन र?
खटेर चाहिँ हामी सही हो नि।
आफ्नो जिम्मेवारी।
लु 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 लु
तपाईँले आफ्नो लिनु न, भइगयो नि, अरूको जिम्मा नलिनु, आफ्नो लिनु नि, भइगयो त।
हस् हस् हस्,
है अरूको जिम्मा।
मैले एकदम आराम।
म हरि ढकाल
हजुर, मजाले चिन्छु तपाईँलाई।
हो।
मैले अहिले भर्खर मुकुल ढकालसित पनि कुरा गरेको थिएँ।
ए ए ए फोनमा
आउनु हुँदैछ अरे, जानु पऱ्यो भन्दैछु म पनि।
लो लो लो, यहाँ भुल्न परेन, यहाँ भुल्न परेन।
हजुर, म हिँड्नै मात्रै लागेको छु।
हो, अन्त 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 लाग्यो म होइन। आराम हुन्छ नि ल है, यसपल्ट घन्टीमा हौ है, किन थाहा दिनु पर्यो, खुसीको दिन कुरा होइन। ल यसपल्ट चाहिँ सबैतिर आफन्तीहरूलाई भनिदिनु होला है त।
है त, है त बा, ल यसपालि घन्टी बजाउने।
राष्ट्रिय स्वतन्त्र पार्टी।
सबैतिरै जुन गाउँमा पस्दा नि त्यही बनाएको छन् है धारणा चाहिँ सबैले। तपाईँहरूले पनि बनाउनु होला है त।
दर्शकवृन्द, यति बेला हामी चुलाचुली गाउँपालिकाको आइतबारेको यहाँहरूलाई हामीले जुन घर दैलो थियो, माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष कुमार झा र हरि ढकाल लगायत यहाँका स्थानीय घर दैलोमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको भोट माग्दै हिँड्नु भएको थियो र हुन त यहाँनिर हेर्दाखेरिमा अब यहाँनिर झन्डा हेर्न सक्नुहुन्छ, नेपाली कङ्ग्रेसको झन्डाहरू पनि छ, हामीले एमालेको झन्डाहरू पनि देख्यौँ, अलिअलि मुडाको पनि देख्यौँ र स्वतन्त्र पार्टीको पनि कमै छ। काङ्ग्रेस र एमाले चाहिँ प्रचार प्रसारमा चाहिँ जे होस् राम्रै तामझाम जस्तो गरेको देखिन्छ। पार्टीको चुनाव चिन्हहरू, यस्तो झन्डाहरू अब जति ठाउँमा भेटिएको छ, पुरानोभन्दा पनि नयाँलाई एकचोटि प्रयोग गर्ने हो कि एकचोटि टेस्ट गर्ने हो कि भन्ने चान्स दिने हो कि अवसर दिने हो कि भन्ने खालको कुराहरू पनि यहाँनिर हामीले पाएका छौँ। अब ब्यालेटमा उहाँहरूले कसरी मत हाल्नुहुन्छ, कसरी मत आफ्नो चाहिँ निर्णय उम्मेदवार छान्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। हामी फेरि पनि भन्छौँ र राम्रो उम्मेदवारलाई छान्दा नै राम्रो होला, राम्रो पार्टीलाई या उम्मेदवारलाई छान्दा नै राम्रो होला। र अब आजको यो घर दैलो जुन थियो यो सामग्री यहाँलाई प्रस्तुत गऱ्यौँ। हामी इलामको अन्य सामग्री पनि प्रस्तुत गर्नेछौँ, किनभने हामीलाई पनि भ्याइ नभ्याइ भएको छ। जम्मा 2 दिन छ हामीसँग, 11 र 12 गते मात्रै छ। अहिले यहाँ सबै दलका नेता कार्यकर्ताहरूलाई पनि चटारो छ, उम्मेदवारलाई पनि चटारो छ। यो एउटा भिडियो जुन हामीले प्रस्तुत गरेका छौँ, हामी अन्य विभिन्न अपडेटहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। यो भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्कार।